आज हामी कुरा गर्नेछौँ के के औषधिहरू प्रयोग हुन्छ त हाम्रो मानसिक रोगमा भनेर। अब विभिन्न रोग अनुसारको हामीले औषधिहरू प्रयोग गर्छौँ र विभिन्न थरीथरीका हुन्छन्, त्यसको बारेमा कुरा गरौँ। डिप्रेसनका औषधिहरू के के हुन् त डाक्टर साहब?
एन्टी डिप्रेसेन्ट मेडिकेसन प्रयोग हुन्छ डिप्रेसनको इलाजको लागि। यसमा चाहिँ एसएसआरआई फ्यामिलीको दबाईहरू छन्, जस्तै एसिटालोप्राम अनि सिटालोप्राम नेपालमा चाहिँ यो अभाइलेबल छैन। फ्लोक्जेटिन, सर्टालिन अनि फ्लुभोक्जामिन यी दबाईहरू चाहिँ एसएसआरआई ग्रुपका एन्टिडिप्रेसेन्टहरू हुन्। एसएनआरआईमा चाहिँ भेन्लाफ्याक्सिन र डुलोक्सेटिन अभाइलेबल छ र ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्टमा चाहिँ एमिट्रिप्टिलिन, इमिप्रामिन र क्लोमिप्रामिन र डोसुलेपिन यी दबाईहरू चाहिँ प्रयोगमा छन्। र न्युवर एन्टिडिप्रेसेन्ट भन्छ, नयाँ खालका दबाईहरूमा चाहिँ मिर्टाजापिन, बुप्रोपियन र चाहिने ट्राजोडोन यिनीहरूको चाहिँ प्रयोग नेपालमा गर्ने गरेको पाइन्छ।
अब यो हरेक औषधिको विभिन्न खालको एउटै कुरामा काम गरे तापनि कोही चाहिँ नि 7 दिन लामो समयसम्म काम गर्ने हुन्छ, कसैको चाहिँ नि ठ्याक्कै त्यही दिनमा त्यही त्यही समयमा खानुपर्ने हुन्छ, विभिन्न खालको हुन्छ होइन त। एउटाले काम गर्न छोड्यो भन्दैमा अर्कोले काम गर्दैन भन्ने हुन्छ। आफ्नो स्वास्थ्यकर्मीसँग चाहिँ सल्लाह चाहिँ गर्नुपर्छ। अब अर्को रोगमा जाँदाखेरि एन्जाइटी भन्नाले अब आत्तिने, डर लाग्ने रोगको लागि चाहिँ के के प्रयोग गरिन्छ?
डर लाग्ने रोगको लागि सुरुवाती दिनमा चाहिँ र छोटो टाइमको लागि र जुन एक्युट अट्याक भन्छ तत्कालको लागि चाहिँ राहत मिल्नको लागि, जस्तै प्यानिक अट्याक आएमा या सिभियर एङ्जाइटी भएमा चाहिँ तत्कालको लागि चाहिँ हामी बेन्जोडाइजेपिन्स फ्यामिलीका दबाईहरू प्रयोग गर्छौँ। जस्तै यस दिनमा चाहिँ नेपालमा अभाइलेबलमा क्लोनाजिपाम छ, अर्को लोराजिपाम छ, एल्प्राजोलाम हुन्छ र क्लोरडाइजिपोक्साइड भन्ने दबाई छ। यी दबाईहरू छोटो समय या चाहिँ मनोचिकित्सकको निगरानीमा एकदमै अप्ठ्यारो अवस्थामा मात्र प्रयोग गर्नुपर्ने हुन्छ। होइन भने एङ्जाइटी डिसअर्डरका बिमारीमा गलत तरिकाले यी दबाई प्रयोग भएमा भविष्यमा गएर बेन्जोडाइजेपिन डिपेन्डेन्स भन्ने अर्को एउटा लागु औषधको त्यस्तो रोगहरू नयाँ उत्पन्न हुन सक्छ।
रोग आउँछ।
र एङ्जाइटी डिसअर्डरमा प्रयोग हुने अरू मेजर दबाईहरू अघि मैले भनेका एन्टिडिप्रेसेन्ट फ्यामिलीका एन्टिडिप्रेसेन्ट मेडिकेसन्सहरू सबै मूलत अलमोस्ट सबै नै प्रयोग गर्न सकिन्छ। त्यस्तै अन्य दबाईहरू भनेको चाहिँ एउटा प्रिगाबालिन भन्ने दबाई छ जुन चाहिँ एङ्जाइटी डिसअर्डरमा प्रयोग गर्न सकिन्छ र अर्को चाहिँ हामीले बिटा ब्लकर भन्छौँ, त्यसमा चाहिँ प्रोप्रानोलोल चाहिँ मूलत रूपमा चाहिँ एङ्जाइटी डिसअर्डरमा केही समयको लागि त्यो पनि प्रयोग गर्न सकिन्छ।
अब एउटा कुरा के जरुरी छ भने कहिलेकाहीँ तपाईँलाई निद्रा नलागेर डक्टरकोमा जानुभएको छ अथवा केही नराम्रो घटना घट्यो, केही भयो र आपतकालीन भएको जस्तो महसुस भयो, खान मन लागेन, निद्रा लागेन, काम गर्न नसक्ने हुनुभयो र साह्रै नै त्यसले तनाव दिन थाल्यो भने डक्टरकोमा जाँदाखेरि थोरै समयको लागि मात्र जुन औषधि, निद्रा लाग्ने औषधि दिनुहोला। यदि उहाँलाई यो कुनै पनि औषधि लिनुभन्दा अगाडि एउटा प्रश्न जरुरी के छ भने यसले बानी पर्छ कि पर्दैन, यो खाना छोड्दाखेरि विथड्रल सिम्टम हुन्छ कि हुँदैन, लामो समयसम्म कतै लत पर्ने त होइन, नसा लाग्ने त होइन भन्ने हुन्छ, अथवा यो एक चक्की खाइरहेको छ आज, भोलि गएर 2 चक्की 4 चक्की बढी पो चाहिने हो कि, त्यो कुराहरू चाहिँ नि स्पष्टसँग सोध्नु एकदमै जरुरी हुन्छ। र अघि डाक्टर साहबले भनेको जस्तै यो लामो समयसम्म खायो भने अर्को रोग उत्पन्न हुन सक्छ, यो छोटो समयको लागि मात्रै दिने हुन्छ यो प्रचलनमा। अझ विशेष त उमेर ढल्केका मानिसहरूमा यसले लड्ने, चोटपटक लाग्ने, टाउको ठोकिने, हातखुट्टा भाँचिने त्यस्तोहरू पनि हुनसक्छ र बिर्सिने र केही कुरा नयाँ कुरा सिक्न गाह्रो हुने त्योहरू पनि हुनसक्छ बेन्जोडाइजेपिन भन्ने ग्रुपमा। त्यो चाहिँ एकदमै जरुरी छ। त्यो एकचोटि खाएपछि यो खान छोडेपछि निद्रा नपर्ने, मन आत्तिने त्योहरू हुनसक्छ। त्यही भएर चाहिएको बेला मात्र खाने, सधैँ नखाने, त्यस्तो खालको हुन्छ त्यो चाहिँ। अब अर्को औषधिहरूमा अब जस्तै स्किजोफ्रेनिया, नभई कुरा देख्ने, नभई कुरा सुन्ने, आफै बरबराएर बस्ने भन्ने त्यस्ता खालका रोगहरूमा चाहिँ के प्रयोग हुन्छ?
यसमा चाहिँ एन्टिसाइकोटिक्स भन्ने दबाईहरू हुन्छ। अब एन्टिसाइकोटिक्समा हामीले एउटा सिम्पल क्लासिफिकेसन बुझ्यौँ भने फर्स्ट जेनेरेसन दबाईहरू भन्छ, त्यसमा चाहिँ मूलत हेलोपेरिडोल छ एउटा दबाई, अर्को ट्राइफ्लुपेराजिन भन्ने दबाई छ जुन नेपालमा एकदम प्रयोग हुने गरेकोमा, र चाहिँ अरू चाहिँ आजको दिनमा चाहिँ यिनीहरूको फर्स्ट जेनेरेसनको साइड इफेक्टका कारणले मूलत सेकेन्ड जेनेरेसन एन्टिसाइकोटिक्सहरू प्रयोग हुन्छ। त्यसमा चाहिँ ओलान्जापिन छ, एउटा अर्को रेस्पेरिडोन भन्ने दबाई छ र एरिपिप्राजोल भन्ने दबाई छ र क्वेटियापिन र चाहिँ क्लोजापिन, यी दबाईहरू चाहिँ र एमिसल्प्राइड, यति सेकेन्ड जेनेरेसनका यी दबाईहरू चाहिँ बिरामीको मूलत डायग्नोसिस त अब साइकोटिक इलनेस हुने नै भयो, त्यो बाहेक बिरामीको अरू क्लिनिकल प्रोफाइल, उहाँको अरू ब्लड प्रेसर के छ, सुगर के छ, मोटोपन के छ, यी सब कुराहरू, खानामा के कस्तो रुचि थियो, यो सब कुराहरू हेरेर हामी प्रयोग गर्छौँ। र अर्को कुरा एन्टिसाइकोटिक्सहरूलाई हामीले अर्को मुड डिसअर्डर यानि कि bipolar affective disorder, bipolar disorder 1, bipolar disorder 2, यसमा पनि यी दबाईहरूको अत्याधिक प्रयोग भएको पाइन्छ।
अब यो औषधिहरू भन्नुभयो नि, जुन चाहिँ सुर नभएको, आफैमा लडबडा गफेर बस्ने, ये विभिन्न खालका लक्षणहरू हुन्छन्, कसैमा के होला, कसैमा अर्कै प्रस्तुति होला। यो बिरामी भएको बेलामा मानिसलाई अब जबरजस्ती औषधि खान, बिरामी भएको बेला मान्छेले औषधि खान चाहँदैन अथवा लामो समयसम्म के हुन्छ भने खान्छन् अनि अलिकति निको भएपछि ए मलाई चाहिँदैन, केही पनि फरक पर्दैन भनेर खान छोड्छन् अनि फेरि लक्षण बल्झिन्छ, झन् कडा रूपमा आउँछ। र त्यसै कुरालाई ध्यानमा राखेर अब पश्चिमी मुलुकहरूमा चाहिँ महिनामा एकचोटि सुई लगाउने अथवा 3 महिनामा एकचोटि सुई लगाइदिने औषधिहरूको त्यो हुन्छ, डेपो सर्ट भनेर पाइन्छ, जस्तै डेपो मतलब यो औषधिहरूको लामो समयसम्म। नेपालमा चाहिँ अथवा इन्डियामा त्यो छ कि छैन? जो यो किनकि यो मेडिकेसन कम्प्लायन्स, औषधि खानु साह्रै नै महत्त्वपूर्ण हुन्छ र खाइदिँदैनन् यो यसमा मानसिक रोग कडा रूपमा भएको मानिसहरूले, त्यस उनीहरूको लागि।
त्यसको लागि चाहिँ इन्डियामा चाहिँ लङ एक्टिङ इन्जेक्टेबल एन्टिसाइकोटिक्सहरू चाहिँ एकदमै धेरै मात्रामा प्रयोग भएको पाइन्छ। तर नेपालमा मेरो नलेजमा यी अभाइलेबिलिटीमा इस्यु भएको भएर खासै धेरै प्रयोगमा चाहिँ प्रयोग हुने गरेको चाहिँ मैले पाएको छैन, specially second generation long acting एन्टिसाइकोटिक्सहरू।
तर जहिले पनि यदि त्यस्तो छ लागेको छ, तपाईँको कतिवटा अप्सन छ भने डक्टरसँग सल्लाह चाहिँ गर्नुहोस्, त्यस्तो केही छ कि छैन। जसले मानसिक रोग लागेपछि के हुन्छ भन्दाखेरि उनीहरूको काम गर्ने क्षमता, उनीहरूको क्वालिटी, जीवनस्तर नै एकदमै खस्किँदै जान्छ। औषधिले मेन्टेन गरेर उनीहरूले जागिर खाने, अरू मानिसले जस्तै सामान्य रूपमा जीवन निर्वाह गर्न सक्छन् औषधिको प्रयोगले। अब अहिले तपाईँले भन्नुभयो बाइपोलर डिसअर्डर, बाइपोलर डिसअर्डरमा के के औषधिहरू प्रयोग, एन्टाइसाइकोटिक मात्र प्रयोग हुँदैन कि मोड स्टेबलाइजर भन्नेहरू पनि प्रयोग हुन्छ, जस्तै लिथियम भन्ने हुन्छ एउटा नुन, त्यो चाहिँ नि एकदम एक्युट म्यानियामा यो प्रयोग गर्ने। अर्को डेपाकोट र भाल्प्रोइक एसिड भन्ने हुन्छ, त्यो चाहिँ अर्को कार्बामाजेपिन, टोपोम्याक्स, लमोट्रिजिनहरू, यिनीहरू औषधिहरू हुन्छन्। तर यो मान्छेलाई यही नै ठिक हुन्छ अथवा हरेक मान्छे हेरिकन हुन्छ। नेपालमा चाहिँ के के एभाइलेबल छ त?
नेपालमा हामीले मूलत लिथियमको प्रयोग गर्छौँ, अर्को चाहिँ भाल्प्रोइक एसिडको पनि प्रयोग उत्तिकै हुने गरेको छ र अघि मैले भनिहालेको एन्टिसाइकोटिक्स तिनीहरूको प्रयोग हुने भयो र नेपालमा अभाइलेबल चाहिँ अर्को ल्यामोट्रिजिन पनि हो र चाहिँ अर्को कार्बामेजिपिन पनि नेपालमा अभाइलेबल छ। यी दबाईहरू, इभन टोपिरामेट पनि नेपालमा अभाइलेबल छ।
अब यो औषधिहरू चाहिँ नि कम्पन रोक्नको लागि, छारे रोगको लागि पनि प्रयोग हुने औषधिहरू हो। र कहाँ मलाई यो त कम्पन छैन, लागेको छैन भने यो औषधि चाहिँ प्रुभन नै छ नि यो हाम्रो बाइपोलर डिसअर्डरलाई, यसको मेकानिजम त्यस्तो केही छ नेपालमा?
नेपालमा चाहिँ मैले हजुरले यो भन्नुभएको एक कोही कोही बिरामीहरूबाट चाहिँ यो कुराहरू आउँछ, तर प्रायः जसो बिरामीहरूले चाहिँ यो मिर्गीको किन मैले किन खाने भन्ने चाहिँ अलिक कमै पाउने गरेको छु। हुन त हुन्छ, अलिक कम मात्रामा यो मैले यो इन्फर्मेसन, अब सायद यो कुरा चाहिँ युनाइटेड स्टेट्समा त्यहाँको पेसेन्टहरू अझ बढी अवेर भएको कारणले गर्दा हुनसक्छ, यो मेरो आफ्नो अनुमान।
अब लिथियममा चाहिँ एउटा नुन हो, त्यो चाहिँ एकदम राम्रो औषधि पनि हो, तर त्यो खाँदाखेरि आफ्नो मृगौलाको जुनै पनि यो औषधिहरू खाँदाखेरि हामीले रगत जाँच गराउनु पर्ने, मृगौलाको, थाइरोइडको, अरू ब्लडमा अब कोलेस्ट्रोल, बोसोको मात्रा कति छ, त्यो सबै कुराहरू चाहिँ हेर्नुपर्छ होइन?
हजुर हजुर, मैले आज सरसर्ती दबाईको नाममा मात्र गएँ, हामी आगामी दिनहरूमा फेरि दबाई स्पेसिफिक अरू डिटेल जानकारी दिउँला भन्ने हिसाबमा चाहिँ।
अब अरू औषधिहरूमा लागु पदार्थ दुर्व्यसनीमा प्रयोग गर्ने औषधिहरू चाहिँ के के हो त? अब चुरोट छोड्नको लागि के छ त नेपालमा, अथवा रक्सी छोड्नको लागि के एभाइलेबल छ?
चुरोट छोड्नको लागि नेपालमा अभाइलेबल भएको दबाईमा चाहिँ बुप्रोपियन छ र कतिपय अवस्थामा चाहिँ हामीले सुरुवाती दिनमा चाहिँ निकोटिन रिप्लेसमेन्ट थेरापीको लागि चाहिँ बोर्डर एरियाबाट चाहिँ बिरामीहरूलाई स्वयं रूपमा नेपालमा चाहिँ निकोटेक्स, निकोटिन चुइङम प्याचहरू अभाइलेबल त छैन, तर बिरामीहरूलाई चाहिँ हामीले यो इन्डियामा पाउँछ त्यसरी भनेर सल्लाह दिने गरेका छौँ। र चाहिँ इन्डियामा अभाइलेबल नेपालमा अर्को पाउन गाह्रो चाहिँ भ्यारेनिक्लिन हो, तर सिगरेटिङ मतलब स्मोकिङ सिचुएसनमा, सिगरेट स्मोकिङ सिचुएसनमा यो पनि एकदम फलदायी दबाई हुनसक्छ। र रक्सीको कुरा गर्नुपर्दा रक्सी जहिले पनि लागु औषधमा चाहिँ हामीले सुरुवाती दिनमा एउटा विड्रल फेज भनेको छोड्दा बित्तिकैको तुरुन्त हुने असरहरूका लागि प्रयोग हुने दबाईहरूमा चाहिँ मूलत बेन्जोडाइजेपिन्स फ्यामिलीका दबाईहरू नै हो। त्यसमा चाहिँ हामीले अब बिरामीको कलेजोको अवस्था हेरेर दबाईहरू चुज गर्छौँ र यी दबाईहरूमध्ये लोराजिपाम, डाइजिपाम र क्लोडाइजिपोक्साइड यी दबाईहरू चाहिँ प्रयोग हुने गरेका छन्। यो सँगसँगै अब उहाँहरूमा चाहिँ भिटामिन B1 चाहिँ कमी हुने भएको भएर थाइमिनको हामीले रिप्लेसमेन्ट पनि गर्ने गरेको छौँ र चाहिँ अरू चाहिँ सपोर्टिभ मेजर्सहरू हुन्छ फिजिसियनको साइडबाट पनि होइन, उहाँको कलेजोको स्थितिहरू हेरेर। र लङ टर्ममा चाहिँ एन्टी क्रेभिङ एजेन्ट भन्छ अथवा रिल्याप्स प्रिभेन्सनको लागि प्रयोग हुने दबाईहरू, पछि बिरामीले झट्टै फेरि गएर दारू खान मन नलागोस् या दारू खानबाट बिरामीलाई टाढा राख्नको लागि प्रयोग हुने दबाईहरूमा हामीले नेपालमा प्रयोग गर्ने गरेकोमा चाहिँ ब्याक्लोफेन छ एउटा, दोस्रो नाल्ट्रेक्सोन भन्ने दबाई छ र तेस्रोमा हामीले प्रयोग गर्ने भनेको डाइसल्फिराम हो। डाइसल्फिराम चाहिँ एकदम हाइली मोटिभेटेड, एकदमै छोड्न चाहने, अरू कुनै मानसिक रोग नभएको र चाहिँ परिवारले र बिरामीले चाहिँ स्वइच्छाले चाहिँ एउटा कन्सेन्ट पेपरमा साइन गरेको अवस्थामा चाहिँ हामीले डाइसल्फिराम पनि चलाउने गरेका छौँ।
हजुर, सरसर्ती जाँदाखेरि चुरोटको अमल छोड्नको लागि बुप्रोपियन भन्ने औषधि जो चाहिँ एन्टाइडिप्रेसन पनि हो, त्यसले मद्दत गर्छ। र अर्को निकोटिन प्याच अथवा निकोटिन रिप्लेसमेन्ट थेरापी भनेर नेपालमा चाहिँ छैन, बाहिरबाट लिएर आउनु, छिमेकी राष्ट्रबाट लिएर आउँदा ल्याउन मिल्ने रहेछ, कतिले गर्दा पनि रहेछन् त्यसरी। र अब सँगसँगै रक्सी छोड्दाखेरि तत्काल एक्युट फेजमा चाहिँ कस्तो हुँदो रहेछ भने विड्रल, कम्पन र जिउमा एकदम नकारात्मक रूपमा नराम्रो घटना पनि हुन सक्ने, मान्छेको ज्यानै जान सक्छ कम्पन, त्यसलाई नियन्त्रणमा राख्नको लागि विभिन्न औषधिहरू प्रयोग हुँदो रहेछ।
हजुर,
र लामो समयसम्मलाई यदि त्यो फेरि नखाओस् भन्नको लागि चाहिँ नाल्ट्रेक्सोन र क्याम्प्रोसेट छैन, डाइसल्फिराम र अर्को के छ ब्याक्लोफेन,
ब्याक्लोफेन, ब्याक्लोफेन, नाल्ट्रेक्सोन।
तिनीहरू चाहिँ एभाइलेबल रहेछ। हजुर, यो औषधिहरूको त अब सबैको कुरा गऱ्यो भने हरेकको त धेरै नै हुन्छ। ल आजलाई यति नै गरौँ। अरू केही छ हामीले औषधि छुट्याएको?
हामीले ओपिएडमा मैले एउटा भन्न चाहेँ, ओपिएड भनेको नेपालमा ब्राउन सुगर हेरोइनको समस्याहरू भएकोमा यसमा चाहिँ हामीले मूलत प्रयोग गर्ने दबाई सुरुवाती दिनमा चाहिँ एउटा चाहिँ हामीले क्लोनिडिनको माध्यमले गर्न सक्छौँ र क्लोनिडिनमा क्लोनाजिपामहरू पनि मिक्स गरेर, अर्को चाहिँ हामीले जसलाई हामी चाहिँ ओपिएड सब्सटिट्युसन थेरापी सोचेको हुन्छौँ उहाँहरूलाई चाहिँ नेपालमा चाहिँ मेथाडोन क्लिनिकहरू हुन्छ, मेथाडोनको प्रयोग गर्न सक्छौँ र जसलाई हामीले ओपिएड सब्सटिट्युसन थेरापीमा राखेका छौँ उहाँहरूलाई चाहिँ लङ टर्म नै मेथाडोनमा राख्न सक्छौँ। र चाहिँ यसका बारेमा पनि हामी सब्सिक्वेन्ट भिडियोजहरूमा चर्चा गर्ने नै छौँ। र अर्को चाहिँ जसलाई चाहिँ हामी पछि जस्तो हामीले क्लोनिडिनबाट चाहिँ जसलाई हामीले डिटक्स गऱ्यौँ या जसको हामीले विड्रल सिम्टम्स म्यानेज गरेका हुन्छौँ उहाँहरूलाई चाहिँ हामीले नाल्ट्रेक्सोनको प्रयोगले पनि पछि हेरोइन खान मन नलाग्ने अथवा हेरोइन खाइहालेमा त्यसको त्यो अनुसारको किक भन्छ, त्यो अनुसारको मजा रोक्नको लागि प्रयोग गर्न सक्छौँ। र नाल्ट्रेक्सोन भनेको रक्सीको पनि एन्टी क्रेभिङ एजेन्ट्स हो भने र ओपिएडको लागि त पावरफुल मेडिसिन हो।
पश्चिमी मुलुकमा त त्यसको महिनामा एकचोटि लगाउने सुई पनि पाइन्छ, नेपालमा सुई आइसकेको छ कि छैन?
नेपालमा छैन, इन्डियामा चाहिँ अभाइलेबल छ।
ए, बेबेट्रोल भनेर छ।
हजुर,
आज धेरै कुरा सिक्यो। अब अर्को एपिसोडहरूमा हामी अरू कुरा पनि गर्नेछौँ, अरू औषधिको बारेमा विशेष।
हस्
जानकारी। आजलाई यति नै गरौँ। नमस्ते।
हस्, नमस्ते।